नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ। बागमती प्रदेशमा नयाँ सरकार गठनका लागि काङ्ग्रेस संसदीय दलका नेता इन्द्रबहादुर बानियाले दाबी पेश गरेका छन्। काङ्ग्रेस र एमालेका तर्फबाट संयुक्त रूपमा मुख्यमन्त्री पदमा बानियाले दाबी पेश गरेका हुन्। प्रदेश प्रमुख समक्ष पेश गरिएको दाबीमा 110 सदस्यीय प्रदेश सभामा काङ्ग्रेसका 37 र एमालेका 27 गरी 64 सांसदको समर्थन रहेको उल्लेख गरिएको छ। संविधानको धारा 168(2) अनुसार बहुमत प्राप्त गर्ने सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्नुपर्ने प्रावधान अनुसार उनले दाबी पेश गरेका हुन्। नेकपा माओवादी केन्द्रले नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपासँग पार्टी एकता गर्ने भएको छ। आज बसेको स्थायी कमिटी बैठकले चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग एकता गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले नेकपासँग एकताका लागि मिति बनाएर वार्ता गर्ने निर्णय भएको जानकारी दिए। निजामती सेवा विधेयकमा कुलिङ पिरियडमा भएको गडबडीबारे छानबिन गर्न बनेको 7 सदस्यीय संसदीय समितिका सदस्यहरूबीच एकमत हुन नसक्दा यसबारे अन्तिम प्रतिवेदन तयार गर्न कठिन भएको छ। सत्तापक्षका 4 र विपक्षका 3 सांसदहरूबीच कसलाई दोषी ठहर गर्ने भन्ने विषयमा एकमत हुन नसक्दा प्रतिवेदन लेखनमा असहज अवस्था सिर्जना भएको हो। कुलिङ पिरियड सम्बन्धी विषयमा भएको गडबडीबारे राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा, संसदका महासचिव पद्मप्रसाद पाण्डे, सरकारका मुख्य सचिव एकनारायण अर्याल र समितिका सचिव सुरज कुमार दुराले बयानका क्रममा आफ्नो दोष स्वीकार गरे पनि प्रतिवेदन लेखनका क्रममा उनीहरूलाई पूर्णतया चोख्याउन कतिपय सदस्यहरूले अडान राखेपछि सदस्यहरूबीच एकमत बन्न नसकेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँको विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर क्षेत्रमा रहेका सम्पदाको अवलोकन गरेका छन्। आज प्रथम महिला सविता पौडेलसहित बसन्तपुर क्षेत्रमा पुगेका उनले हनुमान ढोका दरबार सङ्ग्रहालय पनि अवलोकन गरेका थिए। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बालराम अधिकारीले प्रस्तावित भूमि विधेयक गिरिबन्धु जग्गा प्रकरणसँग नजोडिएको दावी गरेका छन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा भूमि सम्बन्धी विधेयकको छलफलमा उनले आवश्यक रूपमा गिरिबन्धुलाई भूमि विधेयकसँग जोड्न जरुरी नरहेको बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी असल भावना र संस्कार सिकाउने पार्टी भएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले असल भावना संस्कार सिकाइतर्फ प्रेरित गर्ने पार्टी नै नेकपा एकीकृत समाजवादी भएको जिकिर गरेका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले यातायात व्यवस्थाका लागि सूचना प्रविधिको उपयोग बढाउनु पर्नेमा जोड दिएका छन्। काठमाडौँ उपत्यकाको यातायात व्यवस्था सम्बन्धी आज आयोजित कार्यक्रममा उनले प्रविधिमा आएको विकास र परिवर्तनबाट नेपालले लाभ लिन सक्नुपर्ने बताए। छिटो छरितो र गुणस्तरीय सेवा उपलब्ध गराउन नवीन प्रविधि र शैलीलाई अनुसरण गर्नुपर्ने मन्त्री दाहालको भनाइरहेको छ। मोरङको पथरी शनिश्चरे नगरपालिकामा जरायोको सिंहसहित 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सोही नगरपालिका 2 का 31 वर्षीय निरज गुरुङ र 24 वर्षीय विजय राई छन्। प्रहरी उपरीक्षक नारायण चिमिरियाका अनुसार हिजो बेलुका विशेष सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक दोहोरो अङ्कको सुधार आएको छ। नेप्से परिसूचक आज 16.46 अङ्कले बढेर 2875.36 को बिन्दुमा कायम भएको छ। र यमनको समुद्रमा डुङ्गा दुर्घटनामा पर्दा कम्तीमा 68 जना आप्रवासीको मृत्यु भएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।